नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। यदि तपाईको मोबाइलबाट कुनै फोटो डिलिट भएको छ भने आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु कसरी तपाईले आफ्नो मोबाइलबाट डिलिट भएको फोटो रिकभर गर्न सक्नुहुन्छ। भन्नाले अब चाहिँ तपाईले आफ्नो मोबाइलबाट एक वर्ष पहिला डिलिट भएको फोटोहरू फिर्ता पाउन सक्नुहुन्छ। हो साथीहरू, अब चाहिँ तपाईहरुले मात्र एक मिनटमा आफ्नो मोबाइलबाट डिलिट भएको फोटोहरू रिकभर गर्न सक्नुहुन्छ। मानौ न कहिले काहीँ के हुने गर्छ भन्दाखेरि तपाईले आफ्नो मोबाइल फोन चलाउँदाखेरि गल्तीले कुनै फोटो डिलिट हुने गर्छ अथवा तपाईको छोराछोरीले तपाईको मोबाइल फोन चलाउँदाखेरि उहाँहरूले तपाईको मोबाइल फोनमा रहेको फोटोहरूलाई गल्तीले डिलिट गर्ने गर्नुहुन्छ र जब तपाईलाई ती डिलिट भएको फोटोहरूको आवश्यकता पर्छ त्यो अवस्थामा तपाईले आफ्नो मोबाइलको ग्यालेरीमा अथवा फाइल म्यानेजरमा ती फोटोहरूलाई खोज्न थाल्नुहुन्छ, तर तपाईले ती सबै डिलिट भएको फोटोहरूलाई आफ्नो मोबाइल फोनमा भेटाउनुहुन्न, किनकि ती सबै महत्त्वपूर्ण फोटोहरू तपाईको मोबाइल फोनबाट डिलिट भइसकेको हुन्छ। तर साथीहरू, अब चाहिँ तपाईहरुले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईको मोबाइल फोनबाट कुनै पनि फोटो डिलिट भयो भने तपाईले त्यो डिलिट भएको फोटोलाई एकदमै सजिलैसँग रिकभर गर्न सक्नुहुन्छ। र सँगसँगै यदि तपाईको मोबाइलबाट एक वर्ष पहिला कुनै फोटो डिलिट भएको छ भने पनि तपाईले त्यो एक वर्ष पहिला डिलिट भएको फोटोलाई पनि फेरि फिर्ता पाउन सक्नुहुन्छ, त्यो पनि मात्र एक मिनटमा। यो मेरो ग्यारेन्टी रहेको छ। यदि साथीहरू तपाईहरुले पनि आफ्नो मोबाइल फोनबाट डिलिट भएको फोटोहरूलाई रिकभर गर्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्, सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्।
तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ, यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्।
ल त सुरु गरौँ। साथीहरू, तपाईहरु सबैजनालाई मैले यहाँनिर एउटा कुरा भन्न चाहन्छु। तपाईले आफ्नो मोबाइल फोनबाट डिलिट भएको फोटोलाई रिकभर गर्नको लागि तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनलाई रुट गर्नुपर्ने हुन्छ, तब मात्रै तपाईले आफ्नो मोबाइल फोनबाट डिलिट भएको फोटोलाई रिकभर गर्न सक्नुहुन्छ। त्यसै कारणले तपाईले आफ्नो मोबाइल फोनलाई सबैभन्दा पहिला रुट गर्नुहोला। र साथीहरू, त्यसपछि चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सानो एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गर्नुहोस्। र साथीहरू, अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ डिस्क डिगर फोटो रिकभर। साथीहरू, यो एप्लिकेसनलाई चाहिँ तपाईहरुले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला। र अब यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। र साथीहरू, अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ रुटेड भनेर लेखेको छ। तपाईहरुले यहाँनिर चाहिँ रुटेडमा टच गरेर पनि आफ्नो मोबाइल फोनलाई रुट गर्न सक्नुहुन्छ। र साथीहरू, त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ स्टार्ट बेसिक फोटो स्क्यान भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईहरुले यहाँनिर यो सेटिङको आइकनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, अब चाहिँ तपाईहरुले यहाँनिर थुप्रै प्रकारको सेटिङहरू देख्न सक्नुहुन्छ। र साथीहरू, त्यस्तै गरेर तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मिनिमम फाइल डेट भनेर लेखेको छ, त्यस्तै गरेर म्याक्सिमम फाइल डेट भनेर लेखेको छ। तपाईहरुले यहाँनिर चाहिँ डेटलाई पनि सेलेक्ट गर्न सक्नुहुन्छ अथवा डेटलाई पनि सेट गर्न सक्नुहुन्छ। भन्नाले तपाईले कति समय पहिला आफ्नो मोबाइल फोनबाट डिलिट भएको फोटोहरूलाई रिकभर गर्न चाहनुहुन्छ तपाईले त्यो समयलाई यहाँनिर सेट गर्न सक्नुहुन्छ। र साथीहरू, त्यस्तै गरेर त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर ओकेमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनबाट जति पनि फोटोहरू डिलिट भएका छन् ती सबै फोटोहरू यहाँनिर देखाइनेछ। र त्यस्तै गरेर तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यी सबै फोटोको माथिपट्टि एउटा यहाँनिर बक्स रहेको छ। तपाईहरुले यहाँनिर चाहिँ यो बक्समा टच गरेर यी सबै फोटोहरूलाई सेलेक्ट गर्नुहोला। र साथीहरू, त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ रिकभर भनेर लेखेको छ, यहाँनिर रिकभरमा एकचोटि टच गर्नुहोस्। तपाईहरुले यहाँनिरबाट चाहिँ कुनै पनि एउटा अप्सनलाई सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै म चाहिँ यहाँनिर यो सेकेन्ड अप्सनमा एकचोटि टच गरेर सेलेक्ट गरेँ। र साथीहरु त्यसपछि चाहिँ तपाईहरुले यहाँनिरबाट चाहिँ फोल्डर सेलेक्ट गर्नुहोला, कुन फोल्डरमा तपाईले यो डिलिट भएको फोटोलाई राख्न चाहनुहुन्छ। र साथीहरु त्यसपछि चाहिँ तपाईको मोबाइल फोनबाट जति पनि फोटोहरू डिलिट भएका छन् ती सबै फोटोहरू चाहिँ एकदमै सजिलैसँग रिकभर हुनेछ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।